हेलो एभ्रिवान, आजको भिडियोमा हामी सोइल मेकानिक्सको unit 3 permeability, capillarity, seepage and effective स्ट्रेसबाट चाहिँ फ्लो नेटको चाहिँ न्युमेरिकल सोल्भ गर्न गइरहेका छौँ। यो च्याप्टर 10 आवर्सको च्याप्टर छ। यहाँबाट लगभग तीनवटा, मिनिमम पनि तीनवटा क्वेसन सोध्छ र तीनवटा क्वेसन सोधिसकेपछि तपाईँको 22देखि 25 मार्क्ससम्म चाहिँ यो च्याप्टरबाट सोध्छ है त। र त्यसमध्येको पनि फ्लो नेटको न्युमेरिकल चाहिँ तपाईँको 2024को स्प्रिङमा न्यू सिलेबस अनुसार सोधिसकेको छ। यस्तो खालको एउटा न्युमेरिकल हामीले यहाँभन्दा अगाडिको पार्टमा सोल्भ गरिसकेका छौँ, त्यो पनि हाम्रो न्यू सिलेबसमा सोधेको छ है त। एकदमै सजिलो छ न्युमेरिकल है, जस्ट फर्मुला थाहा भएपछि हामी क्यालकुलेट गर्न सक्छौँ है त। यसलाई चाहिँ मजाले हेर्छौँ। ल, 8 मार्क्सको छ है। हेर्दाखेरि मात्र यो फिगर ओहो के छ यस्तो भन्ने टाइपको देखिन्छ होइन, तर यसको कन्सेप्ट चाहिँ एकदमै सजिलो छ क्या, केही पनि गाह्रो छैन है। ल हेरौँ त अब, a concrete dam having width 20 meter, width दिएको छ यसको होइन। अब विथ त यहाँबाट देखिँदैन, विथ उतापट्टि यहाँबाट उतासम्मको यो जुन विथ हुन्छ यो विथ दिएको छ। Is constructed across a river. The base of a dam is 1 meter below permeable strata of the soil having gamma sat. Gamma स्याटको value पनि दिएको छ 20 किलोन्युटन पर क्युबिक मिटर। तपाईँलाई फिगर दिएको छ है, फिगरमा अरू सबै कुराहरू यदि यहाँ ल्याङ्ग्वेजमा भनेको छैन भने फिगरमा सबै देखिन्छ है। फिगरमा यदि छैन भने त्यो ल्याङ्ग्वेजमा देखिन्छ। The permeable strata extend 10 meter below river bed, सबै यहाँ देखिएको छ क्या है। यो 10 मिटर बिलो जुन रिभर बेड भनेको छ यो दिएको छ। The depth of the water on upstream side of 10 meter, upstream साइडमा चाहिँ डेप्थ अफ वाटर चाहिँ 10 मिटर दिएको छ भने डाउन स्ट्रिममा चाहिँ तपाईँको कति दिएको छ भने तपाईँको यो बेसबाट चाहिँ 1 मिटर माथि दिएको छ है। ल अब refer to the dam and flow net as shown in figure भनेको छ। अब यसमा के के निकाल भनेको छ क्वेसनले, यहाँसम्म चाहिँ दिएको कुरा भन्यो होइन। अब के चाहिँ फाइन्ड आउट गर अरे, determine the seepage loss through the subsoil if coefficient of permeability यति भन्यो, भनेको तपाईँलाई क्यू निकाल भन्यो। अब क्यूको लागि यो जहिले पनि यस्तो खालको क्वेसन सोध्यो भने तपाईँलाई यो सिपेज निकाल भन्छ। सिपेज भनेको क्यू नै हो। यसको लागि फर्मुला केएच एनएफ बाई एनडी हो। अब के भनेको कोफिसियन्ट अफ पर्मिएबिलिटी तपाईँलाई क्वेसनले दिएकै छ, सिएम पर सेकेन्डमा दियो। अब यसलाई युनिट चाहिँ हामी सबैलाई एउटै युनिटमा लगाउँला। यो एच भनेको चाहिँ up stream level of water र डाउन स्ट्रिमको लेभल अफ वाटरको हेड डिफरेन्स हो है त। जस्तै यही हो क्या, हो यो भनेको नै एच हो है। अब यो हामी क्यालकुलेट गर्न सकिहाल्छौँ होइन, डाइरेक्ट अहिले त टेनै दिएको छ, एच भनेको थाहा छ। अब एनएफ हेरौँ, एनएफ भनेको नम्बर अफ फ्लो च्यानल, अब नम्बर अफ फ्लो च्यानल अनि एनडी भनेको नम्बर अफ ड्रप है। अब नम्बर अफ फ्लो च्यानल भनेको चाहिँ कसरी काउन्ट गर्ने त भनेको यो नम्बर अफ फ्लो च्यानल भनेको चाहिँ कसरी चाहिँ वाटर बग्न सक्छ, कुन कुन च्यानलबाट चाहिँ वाटर बग्न सक्छ अथवा कति च्यानलबाट चाहिँ वाटर बग्न सक्छ। अब हेरौँ है, यो चाहिँ फिगरबाट काउन्ट गर्ने हो। अब फिगरबाट कसरी काउन्ट गर्ने, नम्बर अफ क्लोज लुप जस्तै हेर्ने के, जस्तै हेरौँ है त। यहाँ त वाटर छ, यो थाहा छ है, यहाँ वाटर छ, यो वाटर अब यहाँबाट त हाम्रो सिपेज हुने हो नि त। यो सिपेज चाहिँ कुन कुन च्यानल भएर जान सक्छ। अब एउटा हेरौँ, पहिला त के बुझौँ भन्दाखेरिमा यसको यो जुन यो लाइनहरू छ, यो लाइन भनेको चाहिँ हाम्रो फ्लो लाइनहरू हो। हेर्नु है, यो लाइन यहाँबाट जाने हो, यो फ्लो लाइन हो। अनि यो जुन लाइनहरू छ यसलाई कट गरेको लाइन, यो भनेको इक्विपोटेन्सियल लाइन हो। इक्विपोटेन्सियल लाइन र फ्लो लाइनले जहाँनिर कट गर्छ त्यहाँनिर बन्ने एङ्गल भनेको चाहिँ हाम्रो के हुन्छ, 90 डिग्री हुन्छ है। यो चाहिँ बुझौँ। अब त्यसपछि हाम्रो मेन के हो त, NF number of flow channel भनेको चाहिँ अब कुन कुन च्यानलबाट चाहिँ वाटर बग्न सक्छ त्यो काउन्ट गरौँ। काउन्ट कसरी गर्ने हेर्नु त, एउटा यहाँबाट जान सक्छ हो कि होइन, एउटा यसलाई मैले 1 लेखेँ। अर्को हेर्नु त अर्को च्यानल, अब यति भइसकेपछि यो बाउन्ड्री यो यहाँबाट जान सक्छ, 2 यहाँबाट जान सक्छ, 3 अर्को यहाँबाट पनि त यो वाटर यहाँबाट पनि त जान सक्छ नि, यो 4 अरू कहाँबाट जान सक्छ त हेर्नु त, यहाँभन्दा यताबाट जान सक्छ। तर यसरी अर्को एउटा नम्बर फ्लो लाइन आएको थियो भने त्यसलाई पनि काउन्ट गर्थ्यौँ। भनेपछि नम्बर अफ फ्लो लाइनले चाहिँ बाउन्ड गरेको हामीले च्यानल हेर्नु पर्यो, 1 2 3 4 भनेपछि एनएफ कति भयो त, 4 भयो। अब एनडी भनेको नम्बर अफ ड्रप, अब नम्बर अफ ड्रप काउन्ट गर्न सिकौँ है। अब नम्बर अफ ड्रप यहाँबाट वाटर झर्दाखेरि चाहिँ कुन कुन पोइन्टमा चाहिँ जान्छ अथवा यसको पोइन्ट हेर्ने क्या। जस्तै अब फ्लो लाइनले चाहिँ इक्विपोटेन्सियल लाइनलाई कट गरेको पोइन्ट भनेको त्यो ड्रप, वाटरको ड्रप सम्झिँदा पुग्यो क्या है। अब यहाँबाट वाटर झर्दाखेरि एकचोटि यहाँ गयो, एकचोटि यहाँ, एकचोटि यहाँ, यसै गरी यहाँसम्म पुग्ने हो नि त। भनेपछि काउन्ट गरौँ। अब जुन पोइन्टदेखि काउन्ट गर्दा पनि हुन्छ कि यसरी 1 2 3 भनेर काउन्ट गरे पनि भयो, बराबर नै हुन्छ। 1 2 3 यसरी काउन्ट गरे पनि भयो, यहाँबाट काउन्ट गर्छु भन्नुभयो भने पनि हुन्छ है। ल, यहाँबाट काउन्ट गर्नु, यहाँबाट सुरु नगर्नुहोस् होइन, सुरुमा यहाँबाट झर्ने हो, त्यसपछि यहाँ पुग्छ 1 2 3 4 5 6 7 8 9 10 11 12, लास्टमा यहीँ पुग्ने हो नि त 12। अब यहाँबाट काउन्ट गर्दैन होइन, म माथिको काउन्ट गर्छु भन्नुभयो भने पनि 1 2 3 4 5 6 7 8 9 10 11 12। यहाँबाट काउन्ट गर्नुभयो भने 1 2 3 4 5 6 7 8 9 10 11 12 है त। भनेपछि यो एनडी कति हो त 12। ल, पहिलो आन्सर त सकिसक्यो यहीँबाट, KH NF by ND formula चाहिँ याद हुनु पऱ्यो है। अब अर्को क्वेसनले के भन्यो भन्दाखेरिमा पहिला यो क्वेसन सकौँ है त, नत्र फेरि गन्जागोल हुन्छ। From above figure number of flow channel 4 हामीले काउन्ट गरेर हेरिसक्यौँ, नम्बर अफ ड्रप भनेको 12वटा हेरिसक्यौँ, अनि हेड डिफ्रेन्स भनेको चाहिँ up stream level of water र डाउन स्ट्रिम लेभल अफ वाटरको हेड डिफ्रेन्स भनेको 10 क्वेसनले दिएको छ है। बकाइदा हामी फिगरमा देख्न सक्छौँ है नि त। यहाँदेखि यहाँसम्मको जुन डिफ्रेन्स छ यो 10 मिटर भनेर चाहिँ क्वेसनले फिगरमा दिएको छ 10। अनि के भनेको क्वेसनले दिएको छ होइन, कोएफिसिएन्ट अफ पर्मेबिलिटी, अनि 10को पावर -3 cm per second दिएको थियो। अब यो सिएम पर सेकेन्डलाई हामीले मिटर पर सेकेन्डमा लिन्छौँ, सिएमलाई अब मिटरमा लिनको लागि 10ले डिभाइड गर्नुपर्छ, त्यो डिभाइड भनेको नि 10को पावर -2ले मल्टिप्लाई गर्नु एउटै हो है। ल, अब यति भइसकेपछि सिपेज निकाल्नुपर्ने छ। सिपेज भनेको Q is equal to KH NF by ND हो। के को भ्यालु थाहा छ, एचको भ्यालु थाहा छ, यहाँ एनएफ एनडी हामीले काउन्ट गरेर हेरिसक्यौँ भनेपछि जस्ट भ्यालु मात्र राखिदिने हो। Cubic meter per second per meter. अब तपाईँलाई कहिलेकाहीँ क्वेसनले cubic meter per day per मिटरमा राख भन्न सक्छ, होइन भने तपाईँलाई अब सिम्पली यसरी राख्नुपर्छ भन्ने कहिलेकाहीँ थाहा हुँदैन होइन। यो क्यालकुलेट गर्दाखेरि आउने भनेको त स्क्वायर मिटर पर सेकेन्ड आउँछ, डाइरेक्ट यति राख्दा पनि केही फरक पर्दैन है। यो मिटरले मिटरलाई काट, एउटा मिटरलाई काट्यो भने त क्युबिक मिटरबाट स्क्वायर मिटरमा झर्छ नि त होइन, अनि पर सेकेन्ड छँदैछ। ल, पहिलो आन्सर सक्यो। अब अर्को क्वेसनले के भन्यो, सिपेज डाइरेक्टली यसमा नजाउँ कि पहिला यहाँ हेरौँ है, एकदमै सजिलो छ यो, केही पनि छैन क्या। To what level should water be allowed to rise above the downstream river bed so that existing seepage is reduced by 25%। हो, अब यो क्वेसन बुझौँ है। यो सेकेन्ड क्वेसनले के भनेको हो भन्दाखेरिमा अहिले हाम्रो हेड लस कति भएको छ हेरौँ त। यो हेड लस हो नि त आखिरमा अप स्ट्रिम लेभल र डाउन स्ट्रिम लेभलको जुन हेड डिफ्रेन्स छ त्यो भनेको त हेड लस हो। अब यो हेड लसलाई चाहिँ यदि हामीले अथवा सिपेजको जुन छ यो सिपेज 25% रिड्युस गर्ने हो भने यो डाउन स्ट्रिमको वाटर लेभल जुन छ यसलाई चाहिँ कति माथि रेज गर्नु पर्यो भनेर सोधेको छ। भनेपछि अब बुझ्नुहोस् है त, यहाँनिर एकदम कन्सेप्ट सानो कन्सेप्ट बुझ्नुभयो भने तपाईँलाई यो प्रोसेस वाइज सोल्भ गर्नुपर्छ भन्ने छैन क्या, तपाईँले आफ्नै तरिकाले यसलाई लेख्न सक्नुहुन्छ। पहिला यो क्वेसन बुझ्नु पर्यो। यो क्वेसनले के भन्यो भन्दाखेरिमा अहिले जुन लस भइरहेको छ 100%, अहिले भएको त 100% हो नि त, यो 100%बाट अब 25% यदि हामीले रिड्युस गर्ने हो भने यो डाउन स्ट्रिमको वाटर लेभल चाहिँ कति मिटर चाहिँ माथि उठाउनु पर्यो भनेर भनेको छ। अब यसलाई कसरी गर्न सकिन्छ हेर्नु त, अहिले कति छ 10 मिटर छ डिफ्रेन्स। अब यो 10 मिटर छ भनिसकेपछि हामीलाई 25% त रिड्युस गर्नुपर्ने छ। भनेपछि यो 10को 25 कति हुन्छ थाहा पाउनु पर्यो। 10को 25% कति हुन्छ भन्यो भने यही त हो नि होइन, यही हो नि त। भनेको यो कति हुन्छ भनेको 2.5 हुन्छ। ल आन्सरै यही हो क्या, 2.5 नै हो आन्सर, 2.5 मिटर। 10को 25% अहिले कति हो 10 मिटर भनेको के हो 100% लस हो नि त अहिलेको लागि त। यो 10को चाहिँ कति पर्सेन्ट चाहिँ माथि उठाउनु पर्यो त 25%। यो 10को 25% भनेको कति हो त 2.5 मिटर हो, हो कि होइन? हो, डाइरेक्ट अब यही आन्सर लेखे पुग्यो क्या, 2.5 मिटर चाहिँ हामीले माथि उठाउनु पर्यो। होइन भने अब कसरी पनि लेख्न सकिन्छ। अब 25% रिड्युस गर्नु छ भन्नुको मतलब 75% त अझ लस नै छ नि त, हो कि होइन? भनेको यो 10को 75 भनेको कति हो 7.5 त हो नि होइन, 7.5 नै हो 10को 75 भनेको त। अब 10को 75% भनेको 7.5 भयो। 7.5 भनेको के आयो यो भन्दाखेरिमा यो अप स्ट्रिम र डाउन स्ट्रिमको जुन हेड डिफ्रेन्स छ यो हेड डिफ्रेन्स अब न्यू हेड डिफ्रेन्स भनेको 7.5 हुनु पर्यो। अब यो न्यू हेड डिफ्रेन्स 7.5 हुनको लागि यो त तलमाथि सार्नेवाला छैन भनेपछि क्वेसनले सोधेको यो डाउन स्ट्रिम भनेको छ। अब यो यसको डिफ्रेन्स 7.5 हुनको लागि यसलाई 2.5 माथि उठाएपछि पो बल्ल यसको डिफ्रेन्स 7.5 हुन्छ त, हो कि होइन? यही 2.
कति उठाउनुपर्छ भने नि त यही 2.5 उठाउने हो क्या है। अब यसलाई तपाईँले आफैले आफ्नो तरिकाले लेख्नुहोस् होइन, कन्सेप्ट चाहिँ मैले भनिदिएँ है। अब यसमा लेखेको छ seepage is directly proportional to the net head, हेडमै depend हुने हो होइन सिपेज चाहिँ। अब जति हेड डिफ्रेन्स भयो त्यति नै बढी सिपेज हुने हो। सिपेज जति नै हेड धेरै हुन्छ त्यति नै सिपेज हुन्छ। अब हेर्नु त, अब यहाँनिर यदि यो हेड यो हेडसँग बराबर भइदिए भए सिपेज हुन्थ्यो त? सिपेजै हुँदैन नि त। सिपेज हुनको लागि त डाउन स्ट्रिम र अप स्ट्रिमको जुन हेड डिफ्रेन्स छ त्यो हेड डिफ्रेन्सकै कारणले गर्दाखेरि सिपेज हुने हो। अब यो उठेर यदि यहीँसम्म पुगिदिएको थियो भने त यहाँबाट यहाँ वाटरै जाँदै जाँदैन नि, हेडै छैन भनेपछि त वाटर जाँदै जाँदैन है। ल अब यसलाई तपाईँले मिलाएर लेख्नुहोस्, एच is equal to up स्ट्रिमबाट down स्ट्रिमको घटाइदिए होइन, टु रिड्युस सिपेज भनेको 25% के हुनुपर्छ भन्दाखेरिमा न्यू हेड, अब 25% डाउनबाट माथि लिएको हो। अब ओल्ड 10 मिटर छँदैछ, अब न्यू हुनको लागि जुन हेड डिफ्रेन्स छ त्यो भनेको 10को 75% भनेको 7.5 भइहाल्यो। अब 7.5 न्यू बस्नको लागि तलबाट कति माथि उठाउनु पऱ्यो, त्यही 2.5 उठाउने हो है। अब यसलाई तपाईँले आफैले लेख्नुहोस् है। ल कन्सेप्ट बुझेपछि पुग्छ क्या। अब अर्को क्वेसनले के सोध्यो भन्दाखेरिमा यहीँ हेरौँ, calculate average uplift force acting along the base of the dam. अब यो बेस अफ the dam भनेको हेर्नुहोस् है त, यहाँ छ यो बेस अफ the ड्याममा लाग्ने अपलिफ्ट फोर्स कति हुन्छ भन्यो। अब फोर्सको फर्मुला हेर्नु पऱ्यो। फोर्स भनेको के हो? अब प्रेसर इन्टु एरिया हो कि होइन? प्रेसर इन्टु एरिया, एरिया भन्यो, अब एरिया चाहियो एउटा, प्रेसर चाहियो। यसको लागि पहिला प्रेसर निकाल्नु पऱ्यो। प्रेसर भनेको फेरि के हो त? गमा इन्टु एच। गमा भनेपछि वाटरले दिने प्रेसर हो, gamma W into H into area. Area भनेको यहाँ तपाईँलाई क्वेसनले सुरुमा विथ भनेर दिएको छ नि, यो विथ इन्टु हाइट हो होइन। हाइट अब क्वेसनले दिएको छैन, युनिट हाइट लिउँला होइन, विथ इन्टु हाइट यति हो है। अब यो त थाहा छ 9.81। अब एच चाहियो अनि डब्लु विथ दिएको छ, एच हामी अब दिएको छैन भने युनिट हाइट लिउँला। अनि अब एच हेरौँ है त। एच भनेको चाहिँ अब यसको यो बेसमा लाग्ने प्रेसर निकाल्नको लागि हाइट चाहियो। यो हाइट भनेको यहाँदेखि यहाँसम्मको वाटर लेभलको हाइट कति छ? 11 होइन। यहाँदेखि यहाँसम्म लियो भने त 11 हुन्छ। अनि यो अप स्ट्रिमको लागि, अनि यहीँदेखि यो डाउन स्ट्रिमको लियो भने कति लिनु पऱ्यो? यहाँदेखि यहाँसम्मको 1 दिएको छ भनेपछि यसको एभरेज लिने क्या। यहाँदेखि यहाँसम्म 1 हो, यहाँदेखि यहाँसम्म 11 हो। 1 र 11को एभरेज लिने, 1 प्लस 11 डिभाइड बाई 2 गर्नुभयो भने तपाईँको कति आउँछ? यो 6 आउँछ, त्यही 6 लिनु पऱ्यो। यो 9.81 भइहाल्यो, यो 20 दिएको छ, यो 1 सक्यो है। 9.81 इन्टु 6, यो 6 कसरी आयो? 11 plus 1 divide by 2 into with 20 into 1। ल यो क्यालकुलेट गर्नुभयो भने जति आउँछ यो चाहिँ हाम्रो फेरि सिधै फोर्स आइहाल्यो है त। ल अब त्यसमा पनि त्यही गरेको छ। अपलिफ्ट फोर्स निकाल्नको लागि पहिला प्रेसर निकालेको हो, यो प्रेसर हो है। प्रेसरको लागि पहिला हेड एट अप स्ट्रिम यो दुइटै जोडेको हो क्या। हेड एट अप स्ट्रिम भनेको यहाँबाट यहाँसम्मको हेड एउटा दिएको छ, यहाँदेखि यहाँसम्मको हेड एउटा दिएको छ, एउटा 11 छ, एउटा 1 छ, 1 र 11 जोड्यौँ, एभरेज निकाल्यौँ होइन। अब कुन लिने त? अब यो पोइन्टमा अब यसको बेसमा निकाल भनेको छ नि त। अब यतापट्टिको हेड एउटा छ अथवा अप यो वाटरको लेभलको हाइट 1 मिटर छ, यहाँ 11 छ भनेपछि एभरेज दिनु पऱ्यो। 11 र एभरेजको 11 एभरेज 11 1 भनेपछि 11 प्लस 1 डिभाइड बाई 2, दुईवटाको एभरेज भनेको त दुईवटा जोड्ने दुईवटा डिभाइड गर्ने त हो नि होइन, यति भइहाल्यो। त्यसपछि हाम्रो प्रेसर आउँछ। प्रेसर भनेको HW into gamma W, HW भर्खर निकाल्यो, गामा डब्लु भनेको 9.81। अब total uplift force per meter height भनेर सोधेको छ। अब पर मिटर हाइट नै भनेको रहेछ, झन् सजिलो भइहाल्यो। कति मिटर हाइटमा निकाल भनेर यदि सोधेको छैन भने चाहिँ 1 लिगौँला होइन। अहिले चाहिँ पर मिटर हाइट नै भन्यो भने त हाइट त 1 लिनै पऱ्यो, हाइट 1। अनि प्रेसर फोर्स भनेको प्रेसर इन्टु एरिया, प्रेसर भनेको यो, एरिया भनेको यो। यो निकालिसक्यो, राखिदिनुहोस्, तपाईँको आन्सर आउँछ है त। र सजिलो छ होइन, धेरै गाह्रो चाहिँ सोध्दैन, यस्तै खालको दुई तिनवटा चाहिँ सोधिराखेको हुन्छ है। यो दुई तिनवटा भनेको चाहिँ एउटा दुईवटा तिनवटा, यो चाहिँ जहिले पनि सोध्छ, डिटरमाइन सिपेज भनेर चाहिँ जहिले पनि सोध्छ। यो एकदमै सबैभन्दा सजिलो त यही भइहाल्यो। यो त झन् के छ र, यो त एकदमै झन् सजिलो छ। कति 25% रिड्युस गर्नको लागि कति माथि उठाउनु पऱ्यो भनेको छ, जति सुरुमा जति छ डिफ्रेन्स त्यसको 25% हो होइन। अब यो फोर्स निकाल भनेको छ, फोर्सको पहिला फर्मुला थाहा हुनु पऱ्यो होइन। फोर्स भनेको प्रेसर इन्टु एरिया, प्रेसर अब त्यसमा निकाल्नको लागि एभरेज हाइट लगेको हो, अनि 9.81ले मल्टिप्लाई गर्नु पऱ्यो, त्यसपछि प्रेसर आउँछ, त्यसलाई एरियाले मल्टिप्लाई गर्नु पऱ्यो भने फोर्स आउँछ है त। ल आजको लागि यति नै। अब नेक्स्टमा चाहिँ हामी एउटा चाहिँ अब इम्पोर्टेन्ट क्वेसन अर्को चाहिँ कुन छ भन्दाखेरिमा फेरिएटिक लाइनको न्युमेरिकल छ, त्यो चाहिँ हामी नेक्स्ट पार्टमा गर्छौँ। Keep watching, thank you for this body.